राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रबि लामिछानेलाई भारत भ्रमणको क्रममा दमदार स्वागत भएको छ भारतमा, हैन। यस्तो राम्रो स्वागत भएको छ। पहिला पहिलाका प्रधानमन्त्रीहरू जाँदाखेरिको स्वागत भन्दा पनि अहिलेको स्वागत चाहिँ धेरै राम्रो भएको छ। र हामीले यो विषयमा चाहिँ धेरैजनाले टीका टिप्पणीहरू गरिरहनु भएको छ, हैन। यस्तो पहिलाका नेताहरू नै खराब भएर स्वागत नराम्रो भएको होला अथवा हैन अहिलेको प्रधानमन्त्री, अहिलेको यो सरकार चाहिँ राम्रो भएको भएर स्वागत पायो होला भन्ने धेरैजनाले टिप्पणी गर्नुभएको छ। तर मैले के भन्छु भने यहाँनिर हैन, हामी जनताले पनि एउटा कुरा बुझ्न के जरुरी छ भने हामीले कुनै पनि पार्टीलाई एउटा शक्तिशाली बनाएर पठायौँ भने चाहिँ विदेशीले पनि पार्टीका अध्यक्षदेखि लिएर हाम्रो प्रधानमन्त्री, हाम्रो देशको प्रधानमन्त्रीलाई चाहिँ हेर्ने नजर चाहिँ फरक हुँदो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट बुझ्न सकिन्छ के। किनकि पहिला पनि प्रधानमन्त्री बनेकै थिए, पहिलाका पनि प्रधानमन्त्रीको भ्रमण पनि गरेकै थिए, हैन। तर हामीले त्यो प्रधानमन्त्रीलाई चाहिँ बहुमतीय सरकार दिएर पठाएका थिएनौँ। उनीहरू आफू आफू दुई तिनवटा पार्टीहरू मिलेर चाहिँ सरकार बनाएका थिए। त्यही भएर त्यो विदेशीले हेर्ने नजर पनि फरक थियो के। यिनीहरू आफू आफू मिलेर सरकार बनाएका हुन् भन्ने कुरा त्यो हेर्ने नजर फरक थियो के। यिनीहरू स्वार्थको लागि प्रधानमन्त्री बनेका हुन् भन्ने कुरा विदेशीले पनि थाहा थियो र विदेशीले पनि त्यही नजरले हेर्थ्यो। तर अहिलेको चाहिँ यो चाहिँ नेपाली जनताको चाहना अनुरूपको सरकार हो। नेपाली जनताहरूले चाहिँ यसलाई बहुमतीय दुई तिहाईको सरकार दिएर पठाएको छ, दुई तिहाईको बहुमत दिएर पठाएको छ यो सरकारलाई चाहिँ। अब हामीले हेलचेक्राइ गर्नु हुँदैन। अब हामीले हेलचेक्राइ गर्यो भने नेपालले जे पनि डिसिजन लिन सक्छ, त्यसको बेफाइदा चाहिँ हामीलाई नै हुन्छ भनेर चाहिँ त्यति कुरा चाहिँ विदेशले पनि बुझेको छ के, भारतले पनि त्यति कुरा बुझेको छ। हामीले अब हेलचेक्राइ गर्न हुन्न नेपाललाई, हामीले हेर्ने नजर पहिलाको जस्तो नजर राख्नु हुँदैन, किनकि बहुमतीय सरकार छ यिनीहरूसँग, दुई तिहाईको सरकार छ यिनीहरूसँग। त्यही भएर यिनीहरूले लिएको डिसिजन हाम्रो लागि हार्म हुन सक्छ भनेर पनि भारतले चाहिँ त्यसरी सम्मान गरेको हो। त्यो त्यसरी बुझ्नुपर्छ। र हामीले के बुझ्न पर्यो भने हामीले अब पनि, अबका चुनावमा पनि कुनै पनि मान्छेलाई प्रधानमन्त्री बनाउन चाहेका छौँ भनेदेखि कसैले राम्रो काम गर्छु भनेर आएको हुन्छ भने त्यसलाई चाहिँ बहुमतीय सरकार बनाएर, दुई तिहाईको सरकार बनाएर चाहिँ पठाउनु पर्दो रहेछ भन्ने कुरा पनि हामीले जनताले पनि बुझ्न जरुरी छ। त्यसरी बुझ्छु के मैले अहिलेको त्यो सम्मान रबि लामिछानेलाई जसरी सम्मान गरेको छ भारतले र पहिलाका प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्डदेखि लिएर शेरबहादुर देउवादेखि लिएर जान्थे भ्रमणमा, तिनीहरूलाई गरेको स्वागत चाहिँ फरक छ। किन फरक छ त भन्दा उनीहरूले बहुमत त्यही अनुसारले फरक छ नि त। पहिलाको सरकार भएका बहुमत फरक थियो, जनताको बहुमत र अहिलेको सरकारको बहुमत फरक छ। त्यही भएर हामी जनताको पनि कहीँ न कहीँ हात छ, होइन। अब रबि लामिछाने के उद्देश्य लिएर भारत भ्रमण गर्नुभएको थियो, त्यो चाहिँ सफल होस्। शुभकामना छ हाम्रो रबि लामिछाने दाईलाई, रबि लामिछाने ज्यूलाई है। धन्यवाद।